ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। ओमकार ध्वनि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामी ओमकार टेलिभिजनको माध्यमद्वारा, ओमकार ध्वनिको माध्यमद्वारा देशका पावन धार्मिक स्थलहरूको महिमा र विशेषता विषयमा चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमले नेपालका जन जनमाझ पुग्ने र स्थानीय स्तरमा गाउँठाउँमा पुगेर त्यहाँका धार्मिक आध्यात्मिक गतिविधिको चर्चा गर्ने जमर्को अन्तर्गत आज हामीले महत्त्वपूर्ण क्षेत्र, नेपालकै महत्त्वपूर्ण क्षेत्र भन्न रुचाउँछु म, भक्तपुर जिल्लाको सुर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल क्षेत्रमा केदारनाथ भगवान विराजित हुनुहुन्छ। डोलेश्वर महादेव स्वयं केदारनाथ हुनुभएको घोषणा पश्चात उक्त क्षेत्र बृहत्तर विकासको क्रममा छ र नेपालकै महत्त्वपूर्ण स्थान उक्त क्षेत्र हो भनेर किन रुचाउँछु भने भगवान शिवकै शिरोभागको रूपमा केदारनाथको शिरोभाग डोलेश्वर महादेव हुनुहुन्छ। उक्त क्षेत्रको विषय र सुर्यविनायक नगरपालिका र विशेष गरी वडा नम्बर 8 क्षेत्रको चर्चा गर्न आज मेरो साथमा केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका वरिष्ठ उपाध्यक्ष एवं सुर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापाज्यू मेरो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग केही चर्चा गर्दैछौँ। स्वागत छ किरणजी।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
वडा अध्यक्ष, विभिन्न सङ्घ संस्थाको चाहिँ प्रतिनिधि व्यस्त हुनुहुन्छ होला।
अहिले जनप्रतिनिधि विशेषतः 15 वर्षपछिको स्थानीय तहको निर्वाचनपछि निर्वाचित भइसकेर आइसकेपछिको अवस्थामा जुनसुकै वडा नगरपालिकाका जनप्रतिनिधिहरू अहिले एकदमै व्यस्त भइराख्नु भएको छ। त्यसमध्ये म पनि पर्छु।
किरणजी, जस्तो तपाईँ त केदारनाथ भगवानको सेवा गर्नुभएको र त्यो समितिमा पनि वरिष्ठ उपाध्यक्ष जस्तो एउटा जिम्मेवार पदमा क्रियाशील व्यक्तित्व सेवा गरिरहनु भएको थियो। अहिले स्वयं त्यही नगरको चाहिँ वडा नम्बर 8 क्षेत्र, जहाँ चाहिँ सुर्यविनायक नगरको वडा नम्बर 8 को चाहिँ नेतृत्व गर्ने जिम्मेवारी पनि पाउनु भएको छ, त्यो केदारनाथ विराजित रहेको क्षेत्रकै के ठान्नुहुन्छ आफूलाई, कतिको गौरवशाली मान्नुभएको छ?
वास्तवमा मुकुन्दजी, डोलेश्वर महादेव केदारनाथको शिरोभाग 2066 साल भाद्र 6 गतेपछि घोषणा भइसकेपछिको अवस्था साबिकको सिपाडोल गाविस हालको सुर्यविनायक नगरपालिका वडा नम्बर 8 मा चाहिँ एउटा कायापलटै भएको हामीले चाहिँ महसुस गरेका छौँ। विशेष त मल्लकालीन लिच्छवीकालीनमै बनेको मन्दिर, मल्लकालीनमा जीर्णोद्धार भएको मन्दिर र डोलेश्वर महादेव, कतिपयले डोलेश्वर महादेव, कतिपयले सिपारे महादेव, कतिले चाहिँ विमलेश्वर महादेव भनेर चाहिँ जुन पुजिँदै आइरहेको अवस्थामा जब 2066 साल भाद्र 6 गतेका दिन केदारनाथका पीठाधीश श्री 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 1008 महास्वामी भीमाशङ्कर शिवालिङ्ग शिवाचार्य महाराजज्यूबाट 2066 साल भाद्र 6 गतेका दिन केदारनाथको शिरोभागै डोलेश्वर महादेव मन्दिरै केदारनाथको शिरोभाग हो भनेर घोषणा भइसकेपछिको अवस्थामा त्यहाँ विकासका पूर्वाधारदेखि लिएर विभिन्न संरचनाहरू तयार गर्नेदेखि लिएर र म निरन्तर रूपले 2066 सालदेखि अहिलेसम्म समितिमा रहेर काम गर्दै आइराखेको छु। र आउँदाखेरिको अवस्थामा अहिले साबिकको सिपाडोल हालको सुर्यविनायक नगरपालिका वडा नम्बर 8 मा चाहिँ नि विकासका पूर्वाधारदेखि लिएर त्यहाँ आउने भक्तजनहरूदेखि लिएर एउटा धेरै परिवर्तन भएको चाहिँ हामीले महसुस गरेका छौँ।
आफू पनि स्वयं केदारनाथको दर्शनसहित केदारनाथको सेवा गरियो र पछि त्यो समग्र त्यो क्षेत्रकै विकासको लागि एउटा जिम्मेवारी पाउँदा पक्कै पनि गर्व गरिरहनु भएको छ। के छ पहिलाको तुलनामा अहिले केदारनाथ क्षेत्रको विकासको लागि कस्ता कस्ता प्रयासहरू चाहिँ अगाडि बढाउनु भएको छ किरणजी, के छ?
अब अहिले हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थलको रूपमा अहिले विकास भएर गइराखेको छ। भक्तजनहरूको चाहिँ उल्लेख्य मात्रामा उपस्थित रहिरहेको छ। स्वदेशी मात्र नभइकन विदेशी भक्तजनहरूको पनि त्यहाँ अहिले उल्लेख्य मात्रामा उपस्थित रहेको छ। र त्यहाँ जब 66 सालमा केदारनाथको शिरोभाग घोषणा गर्दाखेरिको अवस्थामा बाटो समेतको चाहिँ पहुँच थिएन, सानो गोरेटो बाटो थियो, बाटो एकदमै सानो थियो। र अहिले जब 66 सालपछि केदारनाथको शिरोभाग घोषणा भइसकेपछि चाहिँ नि बाटोको पूर्वाधार तयार भएको छ। जस्तो जगातीबाट दक्षिणमा अवस्थित 4 किलोमिटर दक्षिणमा अवस्थित केदारनाथको शिरोभाग छ को मन्दिर छ। त्यसै गरी सुर्यविनायक गणेश मन्दिरबाट पनि जान सकिन्छ। र अहिले नयाँ हामी निर्वाचित भएर आइसकेपछि आदर्श बस स्टपबाट वडा कार्यालय हुँदै केदारनाथको शिरोभाग डोलेश्वर मन्दिरसम्म जाने बाटोको पूर्वाधारहरू तयार हुँदैछ र तयार हुँदा हुँदैको अवस्थामा पनि अहिले त्यहाँ भक्तजनहरूको चाहिँ विशेष त श्रावण महिना भगवान शिवजीको दर्शनको लागि विभिन्न क्षेत्रबाट, यो राष्ट्रबाट मात्र नभइकन अन्तर्राष्ट्रबाट पनि हिन्दू धर्मावलम्बीहरूको चाहिँ त्यहाँ उल्लेख्य मात्रामा उपस्थित रहिरहेको छ।
के छ आँकडा कुनै, जस्तो केदारनाथको शिरोभाग डोलेश्वर मन्दिर समिति को तर्फबाट डोलेश्वरमा आउने भक्तजनहरूको उपस्थितिको बारेमा कुनै आँकडाहरू त्यस्तो केही राखिएको छ, के छ?
एकदमै जसरी हामीले अहिले यो वर्ष समेत लगातार 3 वर्ष श्रावणे मेला भनेर चाहिँ सञ्चालन गरेका छौँ। श्रावण 1 गतेदेखि भाद्र 6 गतेका दिन केदारनाथको शिरोभाग घोषणा भएको दिनलाई चाहिँ हामी वार्षिक उत्सवको रूपमा मनाउँछौँ र मनाउँदाखेरिको अवस्थामा गत वर्ष सुरुको वर्ष त्यहाँ आउने भक्तजनहरूले चढाएको दान दक्षिणा भेटी सङ्कलन गर्दाखेरि नै 1 करोड 70 लाख रुपियाँ श्रावण महिना मात्रै सङ्कलन भएको थियो र त्यसै गरी गत वर्ष 1 करोड 60 लाख भयो। यो वर्ष 82 लाख रुपियाँ, त्यो भनेको त्यहाँ 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ यसरी जाने जुन आउने भक्तजनहरूले चाहिँ दान दक्षिणा र भेटी चढाउनु भएको थियो, त्यो हामीले चाहिँ सङ्कलन गर्दाखेरि नै यो वर्ष पनि 82 लाखभन्दा बढी चाहिँ सङ्कलन भएको छ र त्यो सङ्कलन भएको रकमबाट हामीले चाहिँ विभिन्न चाहिँ मन्दिर परिसरभित्र चाहिँ संरचनाहरू तयार गर्दैछौँ। यहाँले देख्नु नै भएको छ, सुरुमा 66 सालमा एउटा मन्दिर मात्र थियो, मन्दिरसँग एउटा प्राथमिक विद्यालय थियो। त्यो विद्यालयलाई हामीले स्थानान्तरण गऱ्यौँ र लगभग चाहिँ हामीसँग 1 रोपनी क्षेत्रफलमा जग्गा थियो। आज हामीले 25 रोपनी क्षेत्रफलमा चाहिँ एउटा गुरु जग्गा बनाइसकेका छौँ र 25 रोपनी क्षेत्रफलमा करिब 55 करोडको चाहिँ गुरु योजना तयार गरेका छौँ।
यो 55 करोडको गुरु योजनामा जस्तो यहाँले भन्नुभएको गत वर्ष 2 वर्ष र अहिलेको गर्दाखेरि करिब 4 करोड हाराहारीमा चाहिँ आर्थिक सङ्कलन भएको कुरा पनि यहाँले नै उद्घोष गर्नुभएको छ। कति चाहिँ विकास भयो अहिलेसम्म डोलेश्वर महादेव केदारनाथ भगवानको विकास अहिलेसम्म चाहिँ कुन चरणमा कति पर्सेन्ट त्यसको चाहिँ निर्माण कार्य सम्पन्न भएको छ?
मुकुन्दजी, हामीले 55 करोड बराबरको लागतमा एउटा गुरु योजना तयार गरेका छौँ। त्यो गुरु योजनामा जस्तो चौबन्दी सतलदेखि लिएर ढुङ्गेधारा, धर्मशाला, त्यसै गरी मूल मन्दिर, पाञ्चायन मन्दिर, यो सबै चाहिँ त्यो 55 करोडको चाहिँ गुरु योजनामा पर्छ। त्यो पर्दाखेरिको अवस्थामा अहिले यहाँले देख्नु नै भएको छ, सुरुको अवस्था र अहिले हामीले लगभग 8 करोडभन्दा बढी चाहिँ निर्माण चाहिँ गरिसके, पूर्व निर्माणका चाहिँ पूर्वाधार तयार खर्च गरिसकेका छौँ र पूर्वाधार तयार गरिसकेका छौँ। हामीले चौबन्दी सतल बनाइसकेका छौँ। त्यसै गरी ढुङ्गेधारा भयो, मूल मन्दिर चाहिँ एकजना कृष्ण गोपाल श्रेष्ठ जो चाहिँ यो प्रकाश केबुलवाला हुनुहुन्छ, उहाँले कमिटमेन्ट गर्नुभएको थियो मूल मन्दिर बनाउने 5 करोड लागतमा म बनाइदिन्छु भनेर। उहाँले कमिटमेन्ट गरे अनुसार अहिले 2 करोड दिइसक्नु भएको छ। मूल मन्दिर उहाँले नै बनाउनु भएको छ, बनाउँदै पनि हुनुहुन्छ। र अरू संरचना चाहिँ नि हामीले विभिन्न दाताहरूलाई अनुरोध गरेर विभिन्न चाहिँ दानवीरहरूलाई चाहिँ त्यहाँ लिएर आएर भक्तजनहरूलाई उहाँहरूलाई अनुरोध गराएर विभिन्न संरचनाहरू हामीले तयार गर्ने क्रम जारी नै छ। अहिले पनि निर्माणको क्रममा हामी छौँ, निर्माण रोकिएको छैन र अहिले चौबन्दी सतल वरिपरि भइसकेको छ, ढुङ्गेधारा भइसकेको छ, धर्मशाला अहिले बन्दैछ। यो सबै गर्दाखेरि अहिले हामीले 8 करोडभन्दा बढी चाहिँ संरचना तयार गरिसकेका छौँ।
किरणजी, करिब 8 करोडको संरचना निर्माण भइसकेको छ। दाताहरूले श्रावणी मेला महोत्सवमा 4-5 करोडको हिसाब आएको छ। 2 करोड एकजना दाताले मन्दिर निर्माणको लागि दिइसक्नु भएको भन्नुभएको छ। यति निर्माणको लागि भक्तहरूद्वारा मात्रै दिएका दानहरूद्वारा त्यो चाहिँ निर्माण भएको छ कि सरकारी पक्षबाट के भएको छ, यो कुरालाई के भन्नुहुन्छ तपाईँ?
सरकारी पक्ष तर्फबाट खासै त्यति उल्लेख्य मात्रामा चाहिँ केदारनाथको श्री डोलेश्वर मन्दिरमा सहयोग भइरहेको अवस्था छैन। छ, केही मात्रामा छ, जस्तो अब खानेपानीको लागि, त्यसै गरी चाहिँ पर्यटन मन्त्रालयबाट चाहिँ टोयलेटको लागि चाहिँ केही केही चाहिँ सहयोग नभएकै, ठ्याक्कै नभएको चाहिँ होइन, भएकै छ। जस्तो चाहिँ वालको लागि चाहिँ जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयबाट यो टुक्री योजनाहरू चाहिँ केही मात्रामा सहयोग चाहिँ भएको छ। तर ठुलो मात्रामा अहिलेसम्म नेपाल सरकारको चाहिँ त्यहाँ सहयोग रहिरहेको अवस्था चाहिँ छैन। र विशेष त चाहिँ हामीले यो भक्तजनहरूबाटै चाहिँ उहाँहरूकै उसबाट चाहिँ सङ्कलन गरेर उहाँहरूलाई चाहिँ अनुरोध गरेर उहाँहरूले नै दिएको दान दक्षिणा र भेटीबाट हामीले चाहिँ संरचनाहरू तयार गर्दैछौँ।
के छ भोलिको दिनमा पनि यस्तै नै हुन्छ जस्तो भक्तजनहरूबाटै उठाएको रकमले मात्रै 55 करोड सङ्कलन होला कि सरकारतर्फबाट कुनै आश अथवा त्यस्तो केही गरिएको छ कि छैन, के छ? तपाईँ त अझ त्यहाँको चाहिँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँको जिम्मेवारीभित्र नै पर्छ त्यो कुराहरू, त्यसलाई कसरी व्यवस्थित गर्ने सोच्नु भएको छ तपाईँले? एकातर्फ समितिको एउटा जिम्मेवार व्यक्ति, अर्कोतर्फ सरकारको तर्फबाट स्थानीय स्तरको एउटा जिम्मेवार नै हुनुहुन्छ तपाईँ, त्यसलाई के सोच्नु भएको छ?
अहिले हामीले वास्तवमा म यही केदारनाथको श्री डोलेश्वर मन्दिरकै संरक्षण तथा विकास समितिको वरिष्ठ उपाध्यक्षमा रहेर विभिन्न चाहिँ पदमा रहेर काम गर्ने र मैले आफूले काम गर्न सक्ने चाहिँ मैले आफ्नो क्षमता देखाउन सकेँ र त्यसले गर्दाखेरि मलाई सुर्यविनायक नगरपालिका वडा नम्बर 8 का बासिन्दाहरूले चाहिँ नि म सँगसँगै अरू पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो र सबैले मलाई नै चाहिँ अत्याधिक मतले विजय गराउनु भयो, चुनावमा जिताउनु भयो। र जिताइसकेपछि म त्यो जिताउने भनेको मेरो बेस भनेको भगवान् केदारनाथको शिर डोलेश्वर मन्दिरकै चाहिँ समितिको मेरो बेस हो।
कृपा उनै भगवान शिवको रह्यो।
कृपा उहाँ भगवान् शिवजीकै कृपा पनि भन्नुपर्छ। उहाँकै आदेशअनुसार मैले चाहिँ काम गरेको गर्नु पनि पर्छ र गरेको छु जस्तो पनि मलाई लागेको छ। र गत वर्ष नगरपालिकाले 11 लाख रुपियाँ संरचना तयार गर्न दिएको छ सुर्यविनायक नगरपालिकाले। त्यसै गरी यसपालि चाहिँ मूल गेट चाहिँ अस्ति हाम्रो श्रावणी मेलामा हाम्रो सुर्यविनायक नगरपालिकाका मेयर आदरणीय वासुदेव थापाज्यूले चाहिँ मूल मन्दिर सुर्यविनायक नगरपालिकाले नै बनाउनु पर्छ, किनभने यो एउटा नगरपालिकाको गहनाको रूपमा हामीले हेर्नुपर्छ। राष्ट्रिय स्तरबाट मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि यो मन्दिरलाई हामीले चिनाउनुपर्छ भनेर चाहिँ नि मूल गेट अहिले सुर्यविनायक नगरपालिकाले नै बनाउने भनेर उद्घोष पनि मेयर साहबबाट भइसकेको छ। र अरू संरचना तयार गर्नको लागि म विशेष त चाहिँ नि अहिले भक्तपुर क्षेत्र नम्बर 2 का मान्य सभासद महेश बस्नेतज्यूको पनि पहल भइरहेको छ र म पनि त्यसमा लागि परिराखेको छु। र लाग्दा लाग्दैको अवस्थामा पनि अहिले त्यहाँ मन्दिरसम्म जाने हामीले विभिन्न क्षेत्रबाट चाहिँ नि 3टा 4वटा चाहिँ बाटोहरूको चाहिँ एक्सर्साइज हामी तयार गर्दैछौँ, ताकि त्यहाँ आउने भक्तजनहरूलाई कम्तीमा बाटोको पनि सुविधा होस् भनेर हामीले बाटो चौडा गर्ने, त्यो बाटो फराकिलो गर्ने, बाटो कालोपत्रे गर्ने, ग्राभलिङ गर्ने यो कामलाई चाहिँ नि जब म निर्वाचित भएर आइसकेपछि निरन्तर रूपले म लागिराखेको छु। र अहिले पनि त्यसलाई चाहिँ एउटा अस्ति मात्रै पुनर्निर्माण अन्तर्गत पुनर्निर्माण मन्त्रालयमा पनि हामीले अनुरोध गरेका छौँ र चाहिँ नि एउटा भवन चाहिँ नि बनाउनु पर्यो भनेपछि उहाँले चाहिँ नि पोजिटिभली लिनुभएको छ। सम्भवतः धर्मशाला चाहिँ नि पुनर्निर्माण अन्तर्गत पनि बन्छ र पहिला भएको भवन पनि भत्किएको छ। र एउटा कुरा म ओमकार टेलिभिजन मार्फतबाट के पनि भन्न चाहन्छु भने नेपालमा जब 2072 साल वैशाख 12 गते र 29 गते को चाहिँ नि भूकम्पपछि पुनर्निर्माणमा मठ मन्दिरमा चाहिँ नि सबभन्दा हामी दाबीका साथ भन्छौँ र डोलेश्वर महादेव मन्दिरकै चाहिँ नि सबभन्दा पहिला चाहिँ नि पुनर्निर्माणमा चाहिँ नि हामी लागि परिराखेका छौँ र लगभग लगभग हामीले तयारी पनि गर्दैछौँ।
पक्कै पनि किरणजी, त्यो तयारीसँगै तपाईँहरू लाग्नु भएको पनि म त टेलिभिजनको माध्यमद्वारा ओमकार ध्वनि कार्यक्रम मार्फत हामी साथमै पनि हुन्छौँ प्रायः जस्तो डोलेश्वरमा। यो जुन पर्यटन मन्त्रालय अन्तर्गत जुन पुरातत्व विभागले 1 करोड चाहिँ त्यो निर्माणको लागि छुट्याउने भनेर एकचोटि भएको रोकिएको पनि थियो नि, त्यो कुरा चाहिँ अहिले के भइरहेको छ? खास सरकारको जिम्मेवारी त त्यस्तै तौरबाट हुनुपर्ने कुरा विवाद पनि आयो नि डोलेश्वरमा, त्यसलाई कसरी लिएको छ समितिले?
त्यसलाई चाहिँ के भएको थियो भने यो पर्यटन पुरातत्व विभागबाट 1 करोड यो मन्दिर भत्किसकेपछि 1 करोड रुपियाँ बजेट विनियोजन भएको थियो र बजेट विनियोजन हुँदाखेरिको अवस्थामा हामीले चाहिँ पुरातात्विक हिसाबले चाहिँ मठ त्यो मन्दिर नबनेको भन्ने जस्तो साधारण चाहिँ एउटा विवाद पनि भएको थियो। त्यसको लागि हामी पुरातत्व विभागका डिजी हाम्रो भेषनारायण सरका पनि गयौँ, उहाँलाई अनुरोध गऱ्यौँ। उहाँले चाहिँ नि यो अलिकति चाहिँ नि सिमेन्टेडबाट चाहिँ बनाएको, रड र सिमेन्टेडबाट बनाएको र यसलाई चाहिँ पुरातात्विक हिसाबले हामीले मान्न नसक्ने भनेर चाहिँ उहाँले एक करोड रुपियाँ बजेट विनियोजन भएको थियो र त्यो पैसा चाहिँ नि हामीले चाहिँ ल्याउन सकेनौँ। वास्तवमा भन्नुपर्दाखेरि पुरातात्विक नर्म्समा हामी रहेर नबनाउँदाखेरिको अवस्थामा हामीले ल्याउन सकेनौँ र त्यो नल्याउँदा नल्याउँदै पनि हामीले जुन दाता त्यहाँ दाता आउनु भएको थियो, दाताहरूले नै चाहिँ यो बनाउँछु भनेर कमिटमेन्ट गरेर उहाँहरूले चाहिँ नि हामीलाई 2 करोड दिनुभयो। लगभग 5 करोडको चाहिँ नि एउटा गुरु योजना तयार गरेका छौँ।
त्यो 5 करोडमा रहेर अहिले हामीले मन्दिरहरू मूल मन्दिर बनाउँदैछौँ।
मूल मन्दिरको चाहिँ 5 करोड। अब भोलिको दिनमा जुन यसरी जुन एउटा डोलेश्वर महादेव चाहिँ सरकारले त्यसरी चाहिँ पहल नगर्दा पनि सरकारले छुट्याएको रकम चाहिँ विभिन्न कुरा राखेर चाहिँ त्यसबाट छुट्याएको बजेट चाहिँ नदिँदा पनि भक्तजनहरूले दिएको दानद्वारा आज त्यत्रो विकासको क्रममा तपाईँहरू हुनुहुन्छ र ग्यारेन्टी साथ भनिरहनु भएको छ भूकम्प पश्चात पहिलो त्यति बृहत्तर रूपमा विकास गर्ने डोलेश्वर मन्दिर हो भनेर भन्दै हुनुहुन्छ। अब कहिलेसम्म बन्छ डोलेश्वर महादेव मन्दिर को गुरु योजना, कहिलेसम्म त्यसलाई चाहिँ सम्पन्न हुन्छ भन्ने सोच्नु भएको छ, के छ?
अब हामीले सरकारी बजेट र सरकारले बजेट दिएर छुट्याइदिएको भए र हामी काम गर्थ्यौँ र त्यो गुरु योजनामा रहेर निर्माणको चरणमा हामी लागि परी गर्थ्यौँ र हामीले यो समयसम्म हामी गर्न सक्छौँ भन्थ्यौँ। तर अहिलेसम्म त्यहाँ चाहिँ कुनै निश्चित बजेट छैन। निश्चित बजेट नहुँदा नहुँदै पनि हामीले चाहिँ विभिन्न चाहिँ दाताहरूलाई अनुरोध गरेर विभिन्न संरचनाहरू हामी तयार गर्ने क्रममा छौँ। त्यो हुँदा हुँदै पनि त्यो संरचनाहरू हामीले तयार गर्नको लागि दाताहरूले चाहिँ दिएको रकम चाहिँ हामीले एक पैसा पनि हामी तलमाथि गरेका छैनौँ, हिनामिना गरेका छैनौँ, गर्न पनि नपरोस्। हामी समितिमा बसेका हामी सबैले एउटा कमिटमेन्ट के गरेका छौँ भने जसले भगवान शिवजीको मन्दिरमा आएर आस्थाका साथ उहाँहरूले चाहिँ रकम दान गर्नुहुन्छ चाहिँ गर्नुहुन्छ भने त्यो रकम तलमाथि गऱ्यो भने शिवसो लाग्छ, त्यसकारण यो गर्न हुन्न भनेर हामी पनि लागि परिराखेका छौँ। एकदम पारदर्शी तरिकाबाट हामीले चाहिँ त्यहाँ विभिन्न चाहिने खर्चहरू गरेका छौँ, निर्माणको क्रममा गरेका छौँ। जस्तो डन्डी हामीले लिएका छौँ, डाइरेक्ट फ्याक्ट्रीबाटै लिएका छौँ, त्यसै गरी सिमेन्ट पनि डाइरेक्ट फ्याक्ट्रीबाट लिएका छौँ। अरू ढुङ्गा गिटी बालुवा पनि हामीले बिचमा चाहिने बिचौलियालाई नभइकन डाइरेक्ट सम्बन्धित व्यक्तिहरूबाटै चाहिने सम्बन्धित उद्योगहरूबाटै चाहिने हामीले लिएका छौँ। त्यसकारण हामीले त्यहाँ कहीँ कतै कुनै चाहिने भ्रष्टाचार होला, अनियमित होला, त्यस्तो कुरामा चाहिँ हामीले आजसम्म कल्पना पनि गरेका छैनौँ र सम्भवतः त्यो हुँदा पनि हुँदैन र भएको पनि छैन र भोलिका दिनमा हुँदैन पनि।
किरणजी, तपाईँ त धेरै लामो समय सुरुदेखि नै डोलेश्वरको चाहिँ हरेक यस्ता मुख्य मुख्य पर्वहरूमा डोलेश्वर क्षेत्रमा आफ्नो काम छोडेर पनि बस्नुहुन्छ भनेर पनि त्यहाँ कुरा सुनिन्छ सिपाडोलमा। सायद त्यसकै प्रभाव किरणले चाहिँ गर्नुहुन्छ भनेरै होला तपाईँलाई वडा अध्यक्षको रूपमा पनि सबैले जिताउनु भएको छ, चुन्नु भएको छ। कस्ता कस्ता दाताहरू पाउनुभयो तपाईँहरूले? करिब करिब भूकम्प पश्चात आजको दिनसम्म त्यो डोलेश्वरलाई त्यति दिव्य बनाउनलाई चाहिँ तपाईँहरू लाग्नु भएको छ भने दाताहरूको भावना चाहिँ कस्तो बुझ्नु भएको छ, के छ?
मैले चाहिँ नि विशेष त अब अहिले म वडा अध्यक्ष हुँदाखेरि श्रावण महिनामा म श्रावण महिनाभरि मेरो वडा कार्यालय र मन्दिर डोलेश्वर मन्दिर सँगसँगै जस्तो छ, 5 मिनटको फरक छ र मैले वडा कार्यालय नै चाहिँ मन्दिरमै रहेर म चाहिँ चलाउँछु त्यो श्रावण महिनाभरि र अलिकति सेवाग्राहीहरूलाई चाहिँ अलिकति दुःख भएको छ। र त्यो मैले गर्नुको खास कारण भनेको त्यहाँ हामी बस्दाखेरिको अवस्थामा विभिन्न किसिमका दाताहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले कन्भिन्स गरेर उहाँहरूलाई कुरा गरिसकेपछि कतिपय दाताले म 5000 दिन्छु भनेर आउँदाखेरि हामीले त्यो मन्दिरको बारेमा वर्णन गरेर र हामीले काम यसो यसो गरेका छौँ भनेर उहाँहरूलाई कुरा राखिसकेपछि 5000 दिने दाताले पनि ल म 50,000 दिन्छु भनेर चाहिँ त्यसरी दाताहरू आउनु भएको छ। जस्तो मूल मन्दिरकै सवालमा पनि अहिले त्यो म वास्तवमा जसले अहिले बनाउँदै हुनुहुन्छ उहाँलाई एउटा संयोग र उहाँको एउटा भाग्य पनि भन्नुपर्छ। त्यसै गरी मूल उहाँ पछिको चाहिँ 2-3 जना चाहिँ मूल मन्दिर हामी बनाइदिन्छौँ भनेर आउनु भएको थियो। तर हामीले जसलाई चाहिँ कमिटमेन्ट गरेका थियौँ, जसलाई चाहिँ हामीले सुरुवात गराएका थियौँ, उहाँभन्दा अरूलाई चाहिँ हामीले गराएनौँ। र त्यसै गरी अहिले त्यहाँ चाहिँ देख्नुभएको छ, त्यसै गरी पाञ्चायन मन्दिरमा देवीको मन्दिर म स्वयं 20 लाख लाग्छ त्यहाँ, म लगायतको हामी साथीभाइहरूले चाहिँ एउटा टिम बनाएर 4 जना मिलेर त्यहाँ चाहिँ 20 लाखको देवी मन्दिर बनाउँदैछौँ। त्यसै गरी गणेशको मन्दिरको एकजना चाहिँ त्यो पनि 20 लाखको एकजना दाताले जिम्मा लिनुभएको छ, नारायणको मन्दिरको। त्यसै गरी त्यहाँ चाहिँ त्यो पाञ्चायन मन्दिरभित्र रहेका विभिन्न जस्तो तुलसीको मठ पनि बनिसकेको छ, ढुङ्गेधारा एकजनाले बनाइदिनु भएको छ। त्यसै गरी त्यहाँ 64 लिङ्ग चाहिँ बनाइदिइसक्नु भएको छ। विभिन्न दाताहरू आउनुहुन्छ क्या, तर उहाँहरूलाई हामीले कन्भिन्स गर्न सक्नु पर्यो, उहाँहरूलाई बुझाउन सक्नु पर्यो। त्यो मन्दिरको भगवान् शिवजीको महत्त्वको बारेमा बुझाउन सक्यो भने 5000 म दिन्छु भन्ने दाताहरूले पनि 50,000सम्म दिनुभएको छ।
उदार मन भएका दाताहरू भेट्नु भएको छन्। एउटा कुरा जस्तो अहिले आजकल अध्यात्ममा सुनिन्छ नि, जस्तो दान गर्ने क्रममा चाहिँ दानी बनेर आउँछन्, सम्मान ग्रहण गर्छन्, दोसल्ला ओढ्छन्, सम्मान चाहिँ ग्रहण गर्छन्, अनि पछि आफूले कमिटमेन्ट गरेको रकम दिने अथवा निर्माण गर्नको लागि कमिटमेन्ट गरेको कुराहरू चाहिँ पुरा नगरिदिएका छन् भनेर पनि बेला बेलामा हल्ला आउँछ नि।
एकदमै एकदमै।
यो कुरा डोलेश्वरमा छ कि छैन, के छ?
हामीले 2069 सालमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाएका थियौँ। त्यो लगाउँदाखेरि करिब करिब हामीसँगलाई चाहिँ नि 7 करोडको कमिटमेन्ट भएको थियो। कतिले चाहिँ जग्गाको कमिटमेन्ट गर्नुभएको थियो, मूल मन्दिरको कमिटमेन्ट गर्नुभएको थियो, अब जस्तो त्यहाँ चाहिँ नि अरू मन्दिरहरू, धर्मशाला, ढुङ्गेधारा, यो चाहिने विभिन्न चाहिने संरचनाहरूको चाहिँ कमिटमेन्ट गर्नुभएको थियो। त्यसमध्ये एक दुईजना बाहेक अरू सबै दाताहरूले उहाँहरूले चाहिँ नि हामी निरन्तर रूपमा हामीसँग सम्पर्कमा रहनुभयो र हामीले सुरुको अवस्थामा त्यहाँ जग्गा नै हामीले उपलब्ध गराइरहन सकिरहेको अवस्था थिएन। अहिले जब हामीले जग्गा उपलब्ध गराइसकेपछि र गुरु योजना बनाइसकेपछि उहाँहरूलाई हामीले अनुरोध गरेर अहिले उहाँहरूले पैसा हालिदिँदै हुनुहुन्छ, किस्ताबन्दी रूपमा पैसा हालिदिनु भएको छ, जम्मा गरिदिनु भएको छ। समितिले विभिन्न चाहिने संरचनाहरू अहिले तयार गर्दैछ र एका दुई चाहिने हुन्छन्, भएको पनि छ र उहाँहरू एकजना दुईजना चाहिने अलिकति सम्पर्कभन्दा बाहिर रहनुभएको छ। अरू चाहिने जसले कमिटमेन्ट गर्नुभएको थियो भगवान् शिवजीको ठाउँमा आएर कमिटमेन्ट गरेर चाहिने पुरा गर्नतिर चाहिने सबैजना लाग्नुभएको छ।
केही केही व्यक्तिहरू सम्पर्कमा हुनुहुन्न अहिले पनि, उहाँलाई के भन्नुहुन्छ तपाईँ अहिले यतिखेर हाम्रो टेलिभिजनबाट?
के के व्यक्तिहरू उहाँहरूलाई वास्तवमा अब कतिपय चाहिँ के थियो भने हाम्रो पनि अलिकति हाम्रो पनि कारण रह्यो। कारण कुन मानेमा रह्यो भने जब उहाँहरूले कमिटमेन्ट गर्दाखेरिको अवस्थामा हामीले त्यहाँ चाहिँ संरचना तयार गर्नको लागि ठाउँ उपलब्ध गराउन सकेनौँ र यो मान्छेको आर्थिक चाहिँ नि कहिलेकाहीँ तलमाथि हुनसक्छ, व्यापार व्यवसाय गर्नेहरूको आर्थिक अलिकति तलमाथि हुनसक्छ र कतिको चाहिँ आफ्नो व्यवहार बिग्रेर पनि सम्पर्क बाहिर हुनुहुन्छ होला र कतिले चाहिँ नि कोही कोही चाहिँ नि व्यवहार हुँदाहुँदै पनि अलिकति चाहिँ नि त्यो एउटा आवेगमा आएर कमिटमेन्ट गर्ने र त्यसपछि चाहिँ नि जब चाहिँ नि त्यो कमिटमेन्ट पुरा गर्दाखेरि चाहिँ नि उहाँहरूलाई चाहिँ नि अलिकति त्यो कमिटमेन्टबाट अलिकति भाग्ने त्यस्तो खाले पनि एक दुईजना हुनुहुन्छ। उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ, तपाईँहरूले जुन कमिटमेन्ट गर्नुभएको छ तपाईँहरूले पुरा गर्नुहोस्। होइन एउटा यत्रो हामीले चाहिँ मिडियाबाजी गरेका छौँ, यत्रो संरचना गर्ने फलानो दानवीर फलानो भनेर हामीले भनेका छौँ, तर त्यो हुँदाहुँदै पनि तपाईँ कम्तीमा तपाईँहरूले चाहिँ कमिटमेन्ट गरेको पुरा गरिदिनुहोस् भनेर हामीले सम्पर्कमा राखेका छौँ। उहाँहरूले चाहिँ नि हुँदैन चाहिँ नि भन्नुभएको छैन र हुन्छ भन्नुभएको छ, अलिकति कमिटमेन्ट पुरा गर्न चाहिँ नि ढिलासुस्ती चाहिँ नि गर्नुभएको छ।
जे प्रयास गर्नुहोस् भनेर तपाईँहरू सम्पर्कमै हुनुहुन्छ।
एकदमै।
अहिलेसम्म त्यत्रा दानवीर दाताहरूले दिएको रकमद्वारा आज डोलेश्वर मन्दिर त्यसरी विकासको क्रममा हुनुहुन्छ। हाम्रा दाताहरूलाई के भन्नुहुन्छ तपाईँले?
म विशेष त दाताहरूलाई, भक्तजनहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले दिएको जुन आस्थाले भगवान् शिवजीको प्राङ्गणमा आएर शिवजीलाई चढाउनु भएको छ, शिवजीलाई साक्षी राखेर हामी समितिलाई विश्वास गरेर रकम दिनुभएको छ, त्यो रकमलाई हामी तलमाथि गर्दैनौँ। म त यति भन्छु, बरु मेरो दुई पैसा परोस्, म लगायतका साथीभाइहरू हामी समितिमा त्यसै गरी लागेका छौँ, बरु हाम्रो दुई पैसा परोस्, हामीलाई शिवजीको त्यो मन्दिरमा आएर चढाएको पैसा यदि हामी भित्र पर्छ, हामीले काहीँ तलमाथि गर्छौँ भने हामीलाई चाहिँ शिवसो लागोस्, शिवजीको श्राप लागोस् भनेर चाहिँ पनि भन्न म चाहन्छु। वास्तवमा त्यस्तो पनि अहिले चाहिँ भएको छैन भनेर म एउटा पनि भन्न चाहन्छु। अब एका दुई चाहिँ नि साथीभाइहरू अलिकति लोभी पापी हुन्छन्, त्यसमा चाहिँ नि एका दुई होलान्, तर देखिएको चाहिँ त्यस्तो छैन।
देखियो भने रिपोर्ट गर्नुहोस्।
एकदमै त्यो देखियो भने त्यस्तो कसैले गर्यो भने तपाईँको जुन यो चाहिँ नि ओमकार टेलिभिजन मार्फतबाट त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ नि नङ्गाउनुपर्छ, उहाँहरूको चाहिँ नि उसको लाई चाहिँ नि अलिकति गराउनुपर्छ। त्यसकारण त्यस्तो चाहिँ नि नदेखोस् र जहाँसम्म लाग्छ देखिदिए पनि होला भन्ने म
किरणजी, आज हामीले विशेष गरी डोलेश्वर महादेव मन्दिर केदारनाथ भगवानको बारेमा भक्तजनहरू माझमा रहेका जिज्ञासा पुरा गर्ने जमर्को गऱ्यौँ। तपाईँ त समग्र रूपमा सुर्यविनायक नगरपालिका वडा नम्बर 8 कै वडा अध्यक्ष पनि हुनुहुन्छ। डोलेश्वर महादेवलाई मात्रै नभइकन अन्य मठ मन्दिरहरूको अवस्था के छ, छोटकरीमा बताइदिनुहोस् न।
समग्र रूपमा भन्नुपर्दाखेरि सुर्यविनायक नगरपालिका विशेष त मन्दिरै मन्दिर विशेष त शिव संरक्षित क्षेत्र पनि म भन्न चाहन्छु र सूर्यविनायक नगरपालिकाले पनि त्यही ठम्याइ गरेको छ। अस्ति हामीले एउटा चाहिँ गुरु योजना तयार गर्दा सूर्यविनायक नगरपालिकालाई नै समेटेर एउटा गुरु योजना तयार गर्दाखेरिको अवस्थामा एउटा चाहिँ शिव संरक्षित क्षेत्र घोषणा गर्ने र शिव मार्ग पनि बनाउने भनेर हामीले चाहिँ गुरु योजना बनाएका छौँ। जस्तो वडा नम्बर 10 देखि 1 सम्म 11वटा चाहिँ एकदम नाम चलेका शिव चाहिँ शिवजीको मन्दिर छ, जस्तो लटरमेश्वर, कैलाशनाथ महादेव, त्यसै गरी नन्दिकेश्वर, आशापुरेश्वर, डोलेश्वर, सुवर्णेश्वर, सोमलिङ्गेश्वर लगायतका चाहिँ जुन चाहिँ शिव संरक्षित क्षेत्र नै वास्तवमा भन्नुपर्छ। र त्यो शिव मार्ग बनाएर गुरु योजना बनाउने र शिव मार्गलाई नै बनाएर सूर्यविनायक नगरपालिकाभित्र चाहिँ नि हामीले आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरू भित्राउने र त्यसले गर्दाखेरि भोलिका दिनमा चाहिँ नगरपालिकाको आन्तरिक स्रोत बढाउने भनेरै अहिले हामीले एउटा गुरु योजना बनाउँदैछौँ। सम्भवतः अहिले त्यसैको लागि चाहिँ हामीले डिपिआर तयार गर्दैछौँ र त्यो डिपिआर तयार गर्दाखेरि सूर्यविनायक नगरपालिकाको वडा नम्बर 1 देखि 10 सम्मका चाहिँ मठ मन्दिरहरूलाई चाहिँ हामीले संरक्षण गर्ने, त्यसको लागि चाहिँ हामीले उजागर गर्ने र त्यो मन्दिरको बारेमा वर्णन गर्ने र एउटा मन्दिरबाट अर्को मन्दिरसम्म जाने चाहिँ बाटोको पनि एक्सेस बनाउने भनेर अहिले हामी लागिराखेका छौँ।
हामी सूर्यविनायक नगरपालिकाका अन्य मठ मन्दिरको विषयमा पुनः फेरि आउँदो श्रृङ्खलामा पनि चर्चा गर्नेछौँ। आजको लागि आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ र विशेष गरी डोलेश्वर महादेवको जानकारी गराउनु भएको छ। यहाँको ओडाभित्र रहेका अन्य मठ मन्दिरको विषयमा पनि पुनः चर्चा गर्नेछौँ। आजको लागि जुन महत्त्वपूर्ण समय दिनुभएको छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, मेरो पनि र म विशेष त सूर्यविनायक नगरपालिकाकै तर्फबाट र वडा नम्बर 8 को तर्फबाट यस ओमकार टेलिभिजन जुन भर्खरै मात्रै सञ्चालन हुन गइराखेको छ, यसको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु र अहिले नजिकै गरेको शुभ दीपावली, नेपाल सम्बत छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामी बीच हुनुहुन्थ्यो सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापा। उहाँ सामाजिक व्यक्तित्व, डोलेश्वर महादेव क्षेत्रको विकासको लागि 2066 सालदेखि नै लागि पर्नुभएको व्यक्तित्व। हाम्रो देश नेपालका अनेक क्षेत्रमा विभिन्न मठ मन्दिरहरू छन्, छुट्टा छुट्टै महिमा छन्। ती विषयमा तपाईँहरूका आवाज र तपाईँहरूका विषयलाई पनि भोलिको दिनको ओमकार ध्वनि बनाउनेछौँ। आजलाई बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ओमकार।